अब हामी तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो वैचारिक लहरहरू र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरा हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। सधैँ जस्तै आज पनि एउटा विषय छ। आज अप्रिल 6 र अप्रिल 6 को लागि विषयको शीर्षक छ थट वेभ्स र यसको अनुवाद हुन्छ वैचारिक लहरहरू। हामी धेरैजनाले धेरै पटक वेभ्सहरू, विचारका तरङ्गहरू कसरी प्रभावित हुन्छन् भन्ने हामीले पहिले पनि सुनिसकेका छौँ, मनन गरिसकेका छौँ, बारम्बार हामीले शनिबारको प्रस्तुतिमा पनि राखिसकेका छौँ। आजको विषयमा यसको प्रयोग, विचारको प्रयोग, हामीलाई जब थाहा छ विचार कसरी काम गर्छ भनेर भनेको एकचोटि केही पनि विचार लिइन्छ, त्यो हामीबाट निस्किएर कतै जाँदाखेरि त्यो कहीँ गएर ठोकिन्छ, त्यो ठोकिएको ठाउँबाट फेरि केही आफैतिर फर्किएर आउँदछ, केही अर्को ठाउँमा गएर त्यहाँ शोषित हुन्छ, केही परावर्तित हुन्छ, केही आवर्तित हुन्छ। यी चार पाँचवटा क्रिया यसले गराउँदछ। जसरी हामी विज्ञानको जति पनि फिलोसफी दर्शन छ त्यसको अनुसार नै यो काम गर्दछ। त विचारको लहर अर्को पनि क्रियात्मक वस्तु भनेको हामीले कुरा गर्दा धेरैजसो विचारै उत्पादन गर्ने अर्को व्यक्तिमा पुगेर ठोकिँदाखेरि उसको आफ्नो स्वभाव, उसको आफ्नो ग्रहण गर्न सक्ने शक्ति, विवेचना गर्न सक्ने शक्ति, उसको पूर्व संस्कारहरू, उसको सङ्कल्प शक्ति, यी सारा चिजले गर्दा हाम्रो लहरहरूले हामीले जति मात्रामा त्यसको उपयोग होला भनेर जानेका थियौँ अथवा मानेर हामीले त्यसलाई प्रवाहित गरेका थियौँ, त्योभन्दा बढ्न पनि सक्छ। किनभने अर्को व्यक्ति एक्टिभ छ, अर्को व्यक्ति मानवता आफैमा ऊ यो एम्प्लिफायर जस्तो काम गर्छ। कहिलेकाहीँ एकदम तल त्यसलाई ड्याम्पनिङ इफेक्ट, त्यसलाई चाहिँ घटाउने काम गर्न सक्छ ऊ बलियो छ भने। उसलाई तोडेर मोडेर आफ्नो पनि विचार सम्प्रेषण गरेर अर्को बनाइदिन सक्छ, जस्ताको तस्तै हामी कहाँ फर्काइदिन पनि सक्छ, अझै बढी थपेर फर्काइदिन पनि सक्छ। भनेपछि यो कतै भनौँ न भित्तामा ठोकिएको लहर जस्तो हुँदैन। यसको प्रतिक्रिया हामी सानो एउटा एक युनिट हामीले उत्पादन गऱ्यौँ अथवा निकाल्यौँ भने अर्को त्यसको परिणाम 10 युनिटको, 100 युनिटको, 1000 युनिटको जे पनि हुन सक्दछ। तर वैचारिक लहरहरूको क्रिया प्रतिक्रिया यो कसरी काम गर्छ भनेर बुझिसकेपछि हामीले यसको प्रयोगमा कसरी सावधानी निम्त्याउनु पर्दछ, नभयो भने के फरक पर्छ, त्यो आजको विषय स्वामीजीले यहाँ प्रस्तुत गर्नुभएको छ। उहाँकै शब्दलाई लिएर हामी बुझ्दै जाउँ, सुन्दै जाउँ। स्वामीजी यहाँ सुरुवात गर्दै हुनुहुन्छ कि हामी हरेक व्यक्ति अब सृष्टिको शिखरमा भनेर भन्छौँ हामी, मानव जाति भनेको सृष्टिको जुन विकास क्रम छ त्यसको सबैभन्दा शिखरमा पुगेको अवस्था हो। किन शिखरमा पुगेको अवस्था हो भनेर हामी भन्छौँ? किनभने उसँग यो क्षमता छ, बुद्धिको क्षमता छ, तर्कको क्षमता छ र इन्द्रियहरूले सबै चिज ग्रहण गरिसकेपछि त्यसलाई विवेचना गरेर प्रश्न गर्ने क्षमता छ। र त्योभन्दा बढी जुन हामीले आध्यात्मिक क्षेत्रमा लाग्यौँ, आफ्नै अनुभवले इन्द्रियभन्दा पनि अति इन्द्रिय अनुभवहरूको पनि हामीले केही विचार गर्न सक्ने अथवा बुझ्न सक्ने क्षमता राख्ने भएका छौँ। र त्यो सबै गर्दाखेरि हामीले बुझ्न सक्ने क्षमता भनेको यो प्रकृति कसरी काम गर्दछ, यो जुन प्रकृतिको कानुन भनेर भन्छौँ अथवा कारण प्रभाव प्रणालीको सिद्धान्त जुन छ, हरेक कार्यको प्रतिफल हुँदछ।
यो हरेक कार्यको प्रतिफल हुँदछ र त्यो प्रतिफल त्यो जुन कारण थियो सुरुमा, त्यो कारणले धेरै अर्थमा त्यसले निर्धारित गरिसकेको हुन्छ परिणाम कस्तो आउँछ भने। र त्यो हामी धेरै जसो के गर्छौँ, त्यही प्रतिफलकोमा अल्मलिन्छौँ। प्रतिफल आयो भने त जसरी काम गरे पनि त्यो रिजल्ट आयो भयो, तर होइन, जसरी पनि गरिएको चिजको त्यो फल देखिने, आफूले मूल्याङ्कन गरेको फलमा अरू चिजहरू हामीले मूल्याङ्कन गर्न छोडिराखेका हुन्छौँ, विचार गर्दैनौँ। ओहो मलाई यो चिज चाहियो, भनौँ न घरमा कसैले केही सामान चाहियो, गाडी चाहियो, केही ल्यायो भने ल्याउन त ल्याउँछ, तर त्यो ल्याउँदा कतिजना मान्छे अरू व्यक्तिहरू पीडित भए पनि भएका होलान्, मेरो चाहिँ भएन उसको मात्रै भयो भनेर, अथवा यो चाहिएकै थिएन किन ल्यायो भनेर हामी कति इच्छाको जुन नैतिकीकरण गर्छौँ, ती चिजहरू नगरिकन हामीले केही चिज कारण जन्मायौँ, केही इच्छा लियौँ र त्यसको पूर्ति गऱ्यौँ, फल त प्राप्त भयो, तर त्यसको खुसीलाई मात्रै हेर्ने हाम्रो यदि मन भयो भने हामीले धेरै चिज नदेख्ने भइराखेका हुन्छौँ। त्यही नदेख्नुलाई स्वामीजी भन्नुहुन्छ अज्ञान। हामीले चाहेको मात्रै देख्ने, त्यो अगाडिको एकदम सानो मात्रै अंश देख्ने, जसले हामीलाई एकैछिन खुसी दिन्छ अथवा केही बेर खुसी दिन्छ, तर त्यसले सँगसँगै ल्याउने हरेक पाटोलाई समग्रतामा बुझ्न नसक्ने अवस्था भनेको हाम्रो अज्ञानको अवस्था हो। त्यो किन आउँदछ, त्यो किन आउँदछ भने हामी प्रकृतिको कानुन, दिव्य कानुन, कारण प्रभाव प्रणालीको जुन सिद्धान्तलाई हामीले बुझ्न सकेका छैनौँ। स्वामीजी त्यही भन्दै हुनुहुन्छ सुरुवातमै कि हामी हरेक मानिसलाई त्यो अधिकार, त्यो सामर्थ्य, त्यो जिम्मेवारी, त्यो सबै प्रदान गरेको छ हामीलाई प्रकृतिले, परमात्माले, अथवा भनौँ यो जो पनि हामी ब्रह्म भनेर भन्छौँ, जे पनि छ, जुन पावर छ हामीभन्दा ठुलो पावर, त्यो कन्सियस पावर, चेतनायुक्त शक्तिले के दिएको छ, हामी सबैमा सामर्थ्य छ प्रकृतिको कानुनलाई बुझ्ने र त्यो अनुसार आचरण गर्दै पुण्य कर्ममा लाग्ने एउटा व्यक्ति सदाचारको जीवन बाँच्न सक्ने। तर त्यो गर्दा गर्दै पनि के छ भने अधिकांश मानिसहरू के छन्, यही यो अज्ञानकै हिलोमा दलदलमा फसिरहेका छन्, त्यहीँ लडीबुडी गरिरहेका छन्। मान्छेले ज्ञानको नाममा धेरै जानकारीहरू प्राप्त गरेका छन्, आफ्नो स्किललाई, सिपहरूलाई तिखारिराखेका छन्, आफ्नो मनको शक्तिको पनि प्रयोग गरिराखेका छन्। तर कता कता हामीलाई लाग्दछ, धेरै चिज अनुभवमा पनि आउँछन् मानिसहरूको, कि मान्छेले त्यत्रो चिज सिप जानिसकेपछि, वेल ट्रेन्ड भन्छौँ नि, अति धेरै तालिम प्राप्त भएपछि, जानकारी प्राप्त भइसकेपछि पनि प्रयोग चाहिँ गलत तरिकाले आफ्नो अभिमानलाई बढाउन मात्रै गर्दो रहेछ, आफ्नै अहङ्कारको तृप्तिलाई मात्रै गर्दो रहेछ। र जति बेला त्यसो गरिन्छ त्यति बेला हामी गलत नै गरिराखेका हुन्छौँ, यो प्रकृतिको कानुनमाथि खेलवाड गरिराखेका हुन्छौँ। र जति बेला चोट लाग्दछ त्यो सानो चोट पनि ठुलो बनेर हामीलाई एकदम क्षतविक्षत बनाइदिन्छ। त्यो किन हुन्छ? त्यो अज्ञानमा रहन्छ। त्यही भएर दुःखै दुःखको सागर हो भनेको किन भने यो सामान्य अर्थमा, किनभने हामी अहङ्कारलाई तृप्त गर्ने नै काम गरिराखेका छौँ र सानो चोटले पनि हामीलाई बडा दुःखको अनुभूति गर्छ। र बाटै गलत लिएपछि त अर्कै ठाउँमा पुग्छ अवश्य पनि, सही बाटो लिएपछि सही ठाउँमा पुग्दछौँ। हामी त्यो सही बाटोलाई ज्ञानको बाटो भनिराखेका छौँ। तर अधिकांश मानिस, यहाँ स्वामीजी भन्नुहुन्छ, अधिकांश मानिस अज्ञानमा बाँचिराखेका छन्, जबकि हामी सबैसँग सामर्थ्य छ त्यो ज्ञानको बाटो हिँड्नको लागि। र ज्ञानको बाटोमा हिँड्दा के हुन्छ, त्यही शारीरिक जुन आवश्यकता छ अथवा मनले जुन खोज्दछ त्यो बानीको कारणले, अरूको कारणले हो, शरीर सँगसँगै मिलेर उसको जुन भावना उत्पन्न हुन्छ नि, ओहो कति मजा आयो, कति राम्रो, कति नराम्रो अथवा जे पनि छ, यो सबै चिज गरेर राम्रो राम्रो आफ्नो शरीरलाई क्षणिक सुख दिने चिजहरूमा अथवा शरीरकै जुन आवश्यकताहरू हो त्यसको लागि अधिकतरभन्दा अधिकतर सामग्रीहरू जम्मा गर्नको लागि भयले अथवा त्यो उसको बानीले गर्दाखेरि नचाहिए अनावश्यक पनि सामान जोड्ने खालको, र त्यो सबै जोड्नको लागि जुन आफ्नो श्रम लाग्दछ, त्यो श्रम लाग्दाखेरि त्यो पुगेन भने अथवा कहीँ अवरोध भयो भने फेरि ऊ दुखी बन्दछ, आफू पनि दुखी बन्दछ र अरूलाई पनि दुःख पुर्याउँछ, क्रोधित हुन्छ, अरूसँग पनि टाढा टाढा हुन थाल्छ। अरूप्रतिको कर्तव्य उसले बिर्सिँदै जान्छ। उसलाई लाग्छ सबै शत्रु हुन्, मेरो चाहिँ पुरा गर्न दिँदैन, अनि उनीहरूको पनि म किन पुरा गर्नु पर्यो भन्ने जब विचार आउन थाल्छ तब ऊ कर्तव्यबाट टाढा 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 आउँदै जान्छ। उसले आफ्नो सौहार्दता र जुन सामञ्जस्यतामा बाँच्नुपर्ने हो त्यो उसको आफ्नो जिम्मेवारीबाट हट्न थाल्दछ। जुन मानव भएको कारणले उसलाई स्वाभाविक रूपमा प्रदत्त हो, ईश्वर प्रदत्त भनौँ, त्यो प्राप्त छ। त स्वामीजी यहाँबाट सुरु गर्दै हुनुहुन्छ, सबै अज्ञान, अधिकांश मानिस अज्ञानमा बाँचिरहेका छन्। हो, जब आफ्नो देहाभिमानलाई जुन प्रकृतिको कानुन नबुझेर कार्य गर्नु भनेको आफ्नो अहङ्कार देहाभिमानलाई बढाउने किसिमले काम गरिराखेको मानिस, त्यो भनेको आफ्नो शरीर, शरीरका इन्द्रियहरूको सुखमा मात्रै रुमल्लिरहने खालको व्यक्ति र त्यो सुखमा चोट पुग्ने बित्तिकै अत्यन्त दुखी जस्तो देखिएर पीडा व्यक्त गर्ने अथवा अव्यक्त पीडाले पनि त्यो कुनै बिरामी जस्तो, कुनै रोगग्रसित व्यक्ति जस्तो देखिने व्यक्ति, यो सारा चिज भएको मान्छेले कस्तो विचार ल्याउँछ त? अब त्यो भनेको कस्तो मान्छे भने देहाभिमान पुरा गर्न खोजिरहेको मेरो भएन, त्यो व्यक्तिले कस्तो विचार ल्याउँदछ? अरूको पनि किन भलोस्, मेरो भएन भने यसको पनि नहोस्, अथवा मलाई कसैले गर्न दिएन, यिन भनेको मतलब अरूलाई श्राप गरेको जस्तो भयो। मलाई फलानु मान्छेले गर्दाखेरि मैले यो गर्न पाइनँ भनेपछि दोषी हामी कसलाई बनाइरहेछौँ? अर्को व्यक्तिलाई बनाइरहेका छौँ। त्यो अर्को व्यक्तिसम्म त्यो विचार पुग्छ कि पुग्दैन? अवश्य पुग्छ। फलानु मान्छेले मलाई यो गलत गर्यो भनेर हामीले सोच्यौँ भने त्यो व्यक्तिसम्म त्यो विचार पुग्दछ र त्यो विचार पुगिसकेपछि त्यो फलानु व्यक्ति जसप्रति लक्षित हो त्यो व्यक्ति पनि यस्तै हामी जस्तै मान्छे रहेछ भने के हुन्छ? दोहोरो चल्छ, दोहोरो चल्छ, यताबाट उता र उता। भनेपछि हामी एक पठाउँछौँ, उसले 1 + 1 जोडेर हामीमा 2 पठाउँछ, अनि हामी 2 + 2 जोडेर 4 पठाउँछौँ, उसले 8 पठाउँछ। यो यसै गरी डबल हुँदै जान्छ, कमसेकम डबल हुन्छ। अझै उसले थपथाप गरेर पठायो भने विचारको लहर मात्रै अगाडिबाट ठोकिएर आउँदाखेरि 2 भइसकेको हुन्छ, तर उसले आफ्नो पनि केही थप्यो भने त हामी 1 2 4 8 गर्दै हामी गलत चिजको जुन हुन्छ नि वातावरण सिर्जना गरिराखेका हुन्छौँ र यसले दुवैलाई समस्याग्रस्त पार्दछ। स्वामीजी भन्दै हुनुहुन्छ, यही कारण प्रभाव प्रणाली नबुझिसकेर आफूले पुण्य कर्म गर्नुपर्छ भन्ने बोध नभएर जब हामी काम गर्दछौँ, हामी यो गलत भावनामा बग्दछौँ। किन अहङ्कारलाई चोट लाग्छ, अभिमानलाई चोट लाग्छ, मेरो इन्द्रिय सुखमा अगाडि बढ्न खोजेको मेरो शरीर इन्द्रियहरूलाई चोट लाग्छ। अनि के हुन्छ? हामीले क्रोध हुन्छ सुरुमा। क्रोध यसले हुन दिएन भनेपछि अधिक हामी बल प्रयोग गर्छौँ। यसलाई आफूभन्दा कमजोर छ भने क्रोधले दबाउन खोज्दछौँ। क्रोध गर्न सकिएन भने अगाडिको मान्छे बराबरको छ अथवा आफूभन्दा बलियो छ भने त्यसलाई घृणा गर्न थाल्दछौँ, अभोइड गर्न थाल्छौँ। त्यो भएको अगाडिमै पर्दैछौँ, भित्रभित्रै त्यसले मन खान्छ भन्छ नि, कुटु कुटु खान्छ, यो अर्कोले त यति गरिसक्यो, मैले गर्न सकेको छैन। ईर्ष्या, घृणा, द्वेष, यो सबै सुरु हुन थाल्दछ। र यो कसको अगेन्स्टमा, को प्रति लक्षित हुन्छ? जोसँग बस्नु छ, हामी जहाँ छौँ हामी त्यसैसँग त, अरू त हामीले देखेकै छैन। हामी त हुर्केको जहाँ छौँ त्यहीँ, जसले हामीलाई त्यो अवस्थासम्म ल्याइदियो जहाँ हामी विचार स्वतन्त्र रूपमा विचार गर्न सक्छौँ, त्यही स्वतन्त्र रूपमा विचार गर्न सक्ने बेलामा हामीले कस्तो विचार ल्यायौँ? घृणाको विचार ल्यायौँ, क्रोधको विचार ल्यायौँ, ईर्ष्याको विचार ल्यायौँ। जब हामीले यो सोच्नु पर्ने थियो कि ओहो, जुन व्यक्तिले आफूले कर्तव्य बोध गर्नुपर्ने थियो जुन समाजमा जुन अवस्थासम्म हामी आइपुग्दाखेरि त्यो अवस्थामा आइपुग्दाखेरि त्यो नगरेर सबैप्रति केही न केही अरू भनौँ न अपेक्षाको, आशाको र यो भनौँ न केही सधैँ अरूबाट चाहिने माग्ने जस्तो हुँदैन। हामी मागिराखेको अवस्था, मैले मागेको थिएन, मागेको थिएँ पुर्याइदिएन भन्ने जुन अवस्था छ त्यसको बोधमा हो सधैँ बस्ने। मैले त पाउनु पर्ने थियो पाइनँ, मैले गर्नुपर्ने थियो गरिनँ, म कहिले पनि पुग्दैन। भनेपछि त्यो जुन कृतज्ञता हो, कृतज्ञताको पाटो पुरै हटेर जान्छ। मान्छेले एउटा कर्मयोगको बाटोमा हिँड्दाखेरि नैतिकतापूर्ण कर्म गर्नुपर्छ, कर्तव्यपूर्ण हुनुपर्दछ र जे मलाई प्राप्त छ त्यसप्रति कृतज्ञ हुनुपर्छ भन्ने मात्रै। यो त सारा चिज हटेर के मात्रै हो, मैले यो पाइनँ, अरूको मसँग बढी छ, मैले जे गर्दा पनि भएन, फलानुले गर्न दिएन, समाजले गर्न दिएन, कसैले पनि गर्न दिएन, यो सबै विचार सबैतिर फैलाइराखेको हुन्छ। र जब कुनै व्यक्तिले विचार गर्दछ, क्रोध गर्दछ, ईर्ष्या गर्दछ, जे पनि गर्दछ, त्यो सबै गर्दाखेरि सबैभन्दा पहिला केलाई फरक पार्दछ? त्यसले त आफैलाई जहाँ निर्माण भइरहेको छ पहिला त त्यो रङ्गिन्छ नि। जुन कलर हालेर हामी चाहिँ आफ्नो विचारलाई बाहिर पठाउँछौँ, सबभन्दा पहिला त्यो कलरले त आफैलाई पुरै रङ्गाउँछ। भनेपछि आफूमा कस्तो छाप बसिराखेको छ, नराम्रो छाप हो जति पनि भनौँ न, यो जे पनि क्रोधको हो, ईर्ष्याको हो, जुन जसले सबै गरेर देहाभिमान बढाइराखेको छ, यो सबै त गलत हुन्। यो गलतले के गर्छ, आफूमा जस्तो छाप ल्यायो त्यस्तै हामी फेरि एट्र्याक्ट गर्न थाल्छौँ। संसारबाट कस्तो चिज ल्याउँछौँ त्यस्तै चिज तान्छौँ। त्यो तान्ने एउटा महत्त्वपूर्ण पाठ पक्ष के हो भने मैले त्यही पठाएको थिएँ, त्यो रिफ्लेक्ट भएर आउँछ। हामी जुन मेकानिजम अघि भन्यौँ, बिहेभ कसरी गर्छ काम, यसले लहरहरूले अगाडि जान्छ, ठोक्किन्छ, फर्किन्छ, केही अन्तर्क्रियापछि फर्किन्छ, केही अन्तर्क्रियापछि अर्को मान्छेले बोध गरेको आधारमा फर्किन्छ। भनेपछि धेरै कारणले गर्दाखेरि र जुन ब्रह्माण्डमा छ सबै चिज एउटा अवस्थामा गएर जसरी ग्राभिटेसनको फोर्समा ढुङ्गा माथि फालेपछि फर्किन्छ, त्यस्तै एउटा लिमिटपछि कहीँ ठोक्किएन भने पनि त्यो विचारको ऊर्जाले अरू त्यस्तै ऊर्जा सहित आफैतिर फेरि फर्किन्छ। त्यो किनभने हामीभन्दा बाहिर एउटा अत्यन्त शक्तिशाली चिजको घेरा छ, त्यसलाई ब्रह्मको घेरा, जसलाई शिवतत्वको जुन घेरा छ त्यो छ। त्यसैले त्यो फर्किन्छ। कुनै मान्छेले रिसिभ नगरे पनि ब्रह्माण्डबाट फर्किन्छ र त्यो त्यस्तै ऊर्जा लिएर हामीमा आउँदछ। र कहाँ फरक पर्छ सबभन्दा हामीलाई थाहा छ कि जहाँ जहाँ हामी मनले सोचिराखेका छौँ, मनमा जुन बायोम्याग्नेटिजममा पर्दछ, ब्रेनलाई काममा लगाइराखेका छौँ, ब्रेनमा छाप पर्दछ, हाम्रा इन्द्रियहरू जुन तन्तुहरू छन् यिनीहरूमा पर्दछ, हाम्रो जेनेटिक सेन्टर भनेर जुन हामी भन्छौँ आत्मिक केन्द्र, त्यहाँ पर्दछ छापहरू, बिउ कोशिकाहरूमा पर्दछ र ब्रह्माण्डमा पर्दछ जुन हामीले फैलाएकै लहरहरू। र स्वामीजी भन्नुहुन्छ यो यस्तो पापका छापहरू हुने यिनीहरू, जुन चाहिँ एउटा हामी सुन्दछौँ शब्द कर्स भनेर, भनेको श्राप भनेर। श्राप भनेको के हो? श्राप भनेको अत्यन्त सङ्कल्प शक्ति राखिएर गरिएको अरूप्रतिको नराम्रो विचार हो। अरूलाई एकदमै नराम्रो होस् भनेर अत्यन्त धेरै सङ्कल्प शक्तिका साथ गरिएको विचार। भनेपछि आफूले अरूलाई गर्दैछु भने सबभन्दा त्योभन्दा पनि बढी त आफूमा राखिसकियो, अनि बल्ल त्यसबाट निस्किएर अरूमा पुग्ने भयो। त्यही भएर आफूमाथि नै त्यो श्राप लाग्दछ र आफू पनि त्यस्तै पीडामा बस्नु पर्दछ। त्यही भएर धेरै ज्ञानी पुरुषहरू महात्माहरूले भन्नुहुन्छ कि यो कसैको पनि गलत सोच्नु हुँदैन। उसले स्वयं धेरै ठुलो अपराध गरे पनि उसलाई केही गलत आफूले सकेसम्म उसको मुक्तिको लागि नै कोसिस गर्नुपर्दछ। आफूले उसको भलो किनभने जुन उसले गरेको छ त्यसको त उसले रिजल्ट पाइहाल्छ जसरी पनि। तर यदि म ज्ञानी छु, यदि मैले त्यो बोध गरेको छु कि म यसरी हुनुपर्दछ, यो यसरी घटना घटिराखेको छ भने त्यो घटनामा त्यो घटना गराउने व्यक्ति अथवा गलत व्यक्तिले स्वाभाविक रूपमा उसले आफ्नो प्रतिफल पाइहाल्छ। यसमा मैले आउट अफ the way भन्छौँ नि हामी, गएर जहाँ इन्भल्भमेन्ट छैन त्यहाँ पनि गएर केही कार्य गर्नुपर्ने, दण्ड दिने काम गर्नुपर्ने, त्यो गर्नुपर्ने छैन। त्यो एउटा व्यक्ति जो जानकार व्यक्ति छ, जो ज्ञानी व्यक्ति छ, उसले सधैँ सदाचारको जीवन बाँच्नु पर्दछ। यदि गरेन भनेदेखि जसरी अरूको श्रापले मलाई दुःख दिन्छ, त्योभन्दा ठुलो दुःख मलाई मैले नै अरूप्रति लिएको गलत विचारले मलाई दिँदछ। त्यो गलत विचारहरूको प्रभाव हो। र यो विभिन्न ठाउँमा छापहरू बस्छ भनेको मतलब के हो भने हामी आफू मात्रै होइन, हाम्रो सन्तानहरूसम्म पनि यो पुर्याइराखेका हुन्छ, पुस्तौँ पुस्तासम्म यो चलिरहन्छ। त्यो पनि याद गर्नु।
र हरेक मान्छे उस्तै भयो भने के हुन्छ? हामी जस्तो वारग्रसित, जहाँ कुपोषणले पीडित अथवा जुन अत्यन्त गरिब भनिरहेका छौँ, यो जो 40, 50, 100 वर्षदेखि युद्धमै होमिएका हामीले समाजहरू हेऱ्यौँ भने कस्तो छ? हरेक व्यक्ति यस्तै छ। इमिडिएट उसले मलाई मार्यो, मैले पनि मारिदिएँ। उसँग बन्दुक छ, मसँग अझै राम्रो बन्दुक छ। आज उसले खोसेर खायो, मैले भोलि खोसेर खान्छु। भनेपछि यो त एउटा मान्छे, एउटा व्यक्ति खराब भयो भने हो, एउटा व्यक्ति खराब भयो हुन्छ, तर सबै सोसाइटी नै सबै त्यस्तै भयो भने के हुन्छ? त्यो सोसाइटी नै बर्बाद हुन्छ, सिद्धिन्छ, एकदम भनौँ न खाली हुन्छ नि, त्यो भित्रैबाट खाली खोक्रो भन्छौँ हामी, त्यो खोक्रो हुन्छ। त्यसमा केही पनि मानवीयता भन्ने चिज त छँदै छैन। त्यो मानवीयता त्यहाँबाट उत्पन्न हुन्छ भन्ने पनि छैन। अब अर्को कोही मान्छे गएर सिकाउनु पर्छ। तर यो सुरुवात कसरी भयो होला त? कुनै एउटा व्यक्तिको महत्वाकांक्षाले सुरु भयो होला। कुनै एउटा व्यक्ति, समाजको एउटा व्यक्तिको महत्वाकांक्षा र उसको विचारको प्रभाव जो अरूले जब मानिदिँदाखेरि, त्यो प्रभावमा अरू व्यक्ति परिदिँदाखेरि सुरुवात भयो होला। अनि त्यो समाज नै त्यस्तै हरेक समय द्वन्द्वको लागि तयार, हरेक समय क्रोध, आवेश र आक्रमणको लागि तयार, हिंसा प्रतिहिंसाको लागि तयार भइराखेको हुन्छ। त्यो यो सबै किन हुन्छ भन्दा, किनभने हामीलाई गलत गर्यो भने गलत हुन्छ भन्ने थाहा छैन। अब त त्यहाँ अभिमानको कुरा हो, मैले गलत गरेको थिएँ, अर्कोलाई, अरूप्रति आक्रमण गरेको थिएँ, त्यही भएर मलाई उसले आक्रमण गरिराखेको छ। यो बुझ्न नसकेर ऊ व्यक्ति अब अभिमानको जुन हुन्छ नि, स्वाभिमान भन्छौँ हामी, अलि ठुलो शब्द दिन्छौँ, कुरो त त्यही हो, कुरो त्यही हो, स्वाभिमानको लडाइँ भन्छौँ। त्यो स्वाभिमानको लडाइँ धेरै जसो अभिमानको लडाइँ, देहाभिमानको लडाइँ हो। किनभने स्वलाई धेरैले चिनेकै छैन। स्वलाई चिनिसकेपछि स्वाभिमानको लडाइँ हुँदैन, स्वाभिमानको बोध हुँदछ, आफ्नो बोध हुँदछ र त्यो बोधमा सबैप्रति करुणा, दया मात्रै रहन्छ। र त्यस्तो समाजमा र धेरैजसो हामी व्यक्ति के भने यो अरू व्यक्तिको लागि हामी तुरुन्तै ओहो त्यसले मलाई यसो भने पर्खी मैले जानेको छु, तुरुन्तै इमिडिएटली त्यो स्टेटमा, त्यो मनको त्यो स्थितिमा बसिरहेका छन् र साँच्ची नै कुनै मौका पर्खेर बसिरहेका हुन्छन् धेरै व्यक्ति। अहिलेको समयमा आज दिनानुदिनमा हामीले नै भएका हाम्रै साथीभाइहरू कति होला, धेरै जसो त्यस्तो भेटाउँछौँ जो मौका पर्खिराखेका हुन्छन्, कमसेकम सुनाइ त दिन्छन्, यस्तो भनेको होइन फलाना दिन, केही गलत नगरे पनि कमेन्ट त अवश्य आउँछ। स्वामीजी भन्नुहुन्छ comment, no comment, no command, no demand भन्ने जुन शान्तिको जुन पारिवारिक र क्लोज स्पेसमा जुन शान्तिको कुरा हुन्छ त्यसमा त्यो सबभन्दा महत्त्वपूर्ण कमेन्ट भनेपछि उसले पहिला मलाई केही भनेको थियो अथवा गरेको थियो, अनिखेरि आफ्नो मौका आउँदाखेरि गर्न नसक्ने मान्छेले पनि बोलेर चाहिँ पुर्याउँदछ, मलाई यस्तो गरेको होइन भने त्यो गर्ने बित्तिकै भनेको हामीमा कस्तो विचार रहेछ भन्ने चाहिँ त्यो प्रभाव भइहाल्यो। र हामीले त्यो गलत विचार प्रवाह गर्ने बित्तिकै त्यो अर्को व्यक्तिमा गलत किसिमले चसक्क भइहाल्यो, यसले मलाई यसो भन्यो भनेर। त्यो चसक्क हुनु नै यो विचारको प्रभाव। जति कडा छ त्यो भनेको कडा कसरी हुँदछ, त्यो व्यक्तिले त्यो व्यक्तिभित्रको इन्टेन्ट के छ, के सोचेर भने, कहिलेकाहीँ एकदमै खराब चिज भन्यो भने पनि मजाकमा जुन जोवियल मुडमा भनेको चिज त्यति लाग्दैन मान्छेलाई, तर त्यो उसको भित्रको इन्टेन्सन कस्तो छ, के को लागि भनिएको हो, सानो चिज बोले पनि त्यसमा निहितार्थ जे छ त्यसले त्यो पुग्दछ, त्यो कुरा, त्यो पुरा कुरा पुग्दछ अर्को व्यक्तिमा, ल उसलाई चोट लाग्दछ अथवा खुसी हुँदछ, जे अर्को अर्थमा पनि हुँदछ। भनेपछि त्यो वातावरण जस्तो अवस्थामा भनिएको छ त्यही चिज चाहिँ एक्लै कोठामा भनेको भए एउटा अर्थ लाग्थ्यो होला, 10 जनाको अगाडि भन्दा एउटा अर्थ लाग्ला, अथवा त्यसको प्रभाव कम बढी होला, अथवा जुन शब्द प्रयोग गरियो त्यो बुझाउनको लागि त्यसले होला। र एउटा त्यो दिने व्यक्तिको जुन अवस्था छ, आध्यात्मिक अवस्था र लिने ग्रहण गर्ने व्यक्तिको आध्यात्मिक अवस्था, यो साह्रै सबै चिजले एउटा विचारले कस्तो प्रभाव पार्दछ त्यो थाहा हुँदछ, त्यसलाई जनाउँदछ अथवा त्यसलाई मात्राको रूपमा त्यसलाई नाप्न सकिन्छ। र स्वामीजी यहाँ आत्मपरकको भाषा प्रयोग गर्दै हुनुहुन्छ कि यो थट वेभ्स भनेको, विचारको लहरहरू भनेको यो प्रकृतिको पाटो हो, प्रकृतिको एउटा पक्ष हो।
प्रकृति भनेको एउटा यो बृहत्तर प्रकृति पनि आफू पनि त प्रकृतिकै पार्ट हो, व्यक्ति आफू पनि। त्यही भएर जति बेला यो प्रकृतिकै चिज भएको यो भनौँ न, हामीलाई लाग्छ कि यहाँ यो सानो शब्द छ तर यसको ठुलो यसको अर्थ लाग्दछ के भने हामीले जुन विचार गरिराखेका छौँ के ती हाम्रै विचार हुन्? त्यसमा ग्यारेन्टी छैन। किनभने हामीले विचारको अवलोकन गर्ने क्रममा के थाहा पायौँ भने केही आवश्यकताको कारणले जनित छन्, केही बानीको कारणले छन्, केही आरोपित छन् है। हो त्यो यो विचार जुन मैले अहिले ठ्याक्कै उठाइराखेको छु त्यो विचार, ओहो म त आज कस्तो गजबको विचार आयो, अथवा भनौँ न कवि जस्तो कुनै एउटा प्रेरणा फुल्यो भन्दाखेरि त्यो प्रेरणा जुन भनेर हामी सोचिराखेका छौँ त्यो हाम्रै भित्रबाट निस्किएको विचार हो त कि के त्यो विचार आजसम्म कहिल्यै दुनियाँमा कसैले लिएको थिएन त्यस्तो विचार, मै पहिलो व्यक्ति हुँ। एक त यति अरबौँ व्यक्ति हामी यो संसारमा छौँ, त्यस्तो अरबौँ कति भनौँ न हजारौँ वर्षदेखि त्यो व्यक्ति करोडौँ करोडौँ मानिसहरू छन्, ती कसैले नलिएको चाहिँ विचार हामीले अहिले प्रकट गरे होला त? धेरै कम सम्भावना छ त्यसको कि हामीले एउटा नयाँ विचार लियौँ। हामीले भनेको नयाँ पनि के हुन्छ, अगाडिको दुईटा टुक्रा टुक्रा जोडेर एउटा नयाँ किसिमको ढाँचा चाहिँ बनाएका हुन सक्छौँ, धेरैभन्दा धेरै गऱ्यो भने। किन? किनभने अहिलेको विकास, प्रविधिको विकास र अहिलेको जे जे हामीसँग छ त्यो सायद पहिला थिएन। तर विचार एकदम पुरै पुरै सग्लो रूपमा नौलो विचार नआएको पनि हुनसक्छ। यो प्रकृतिको पाटो हो, यो प्रकृतिको खजानामा यो सब विचारहरू छन् र त्यही भएको कारणले म भित्र छ, म बाहिर पनि छ र मैले त्यो टिपेर केही गरेँ भने, भनौँ जो बाहिर ढुङ्गा छ राखिराखेको, त्यो ढुङ्गा मैले उठाएर हिर्काउन पनि सक्ने भयो, अर्कोले उठाएर हिर्काउन पनि सक्ने भयो। नउठाउने चाहिँ मेरो मानव मानव भएर यत्रो शिखरमा पुगिसकेको व्यक्तिले यसले अरूलाई दुःख हुन्छ, मैले जथाभावी ढुङ्गा हानिरहन हुँदैन भन्ने चाहिँ आफूले थाहा पाउनु भयो। नत्र प्रकृतिको त्यो चिज हो, यसलाई हामीले गलत रूपमा प्रयोग गऱ्यौँ भने गलतै हुन्छ। अझ जोडेर इँटा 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 जोडेर चाहिँ घर बनायो भने कसो उपयोगी काम पनि हुन सक्दो रहेछ, तर उपयोग नगरिकन हामी त्यसलाई आफू आफूमा लड्नलाई, अरूलाई दुःख दिनलाई र कालान्तरमा आफै दुखी हुनको लागि हामी सबै यो गरिराखेका छौँ। र स्वामीजी यही चिजलाई एक्सपान्ड गर्दै हुनुहुन्छ कि प्रकृतिको पाटो भएको कारणले प्रकृति सबै बृहत्तर प्रकृतिसँग जोडिएको छ। हामी सानो लहरको कुरा गर्छौँ, त्यस्तै लहर हरेक कण कणमा छ जसलाई हामी निर्जीव भनिरहेका छौँ। त्यस्तै चिज छ जुन हामी एक इन्द्रिय प्राणी भनेर प्लान्ट्सहरूमा छ। अथवा किनभने प्लान्ट्स हामी त थाहा छ कतिचोटि हामीले गरेपछि प्लान्ट्सहरूले पनि हामीले आशीर्वाद दियौँ भने लिन्छ भनेर कति एक्सपेरिमेन्ट गरिएका छन्। युट्युबहरूमा आजकल नयाँ नयाँ किसिमको त्यसैको अर्को अर्को तरिकाले पनि गरिएका छन्। एउटालाई गाली गरेर पानी हाल्ने, एउटालाई चाहिँ आशीर्वाद दिएर पानी हाल्ने, एउटालाई केही नभन्ने, यस्ता इन्द्रियमा पनि काम गर्छ, 2 3 4 5 इन्द्रियमा पनि काम गर्छ, मानिसमा पनि काम गर्छ। महत्त्वपूर्ण कुरा जुन निर्जीव छ त्यसमा पनि गर्छ, किनभने त्यो सबै अणु परमाणु हुन्, तिनीहरू घुमिरहेका छन् तिनीहरूको स्वभावैले, र घुम्दाखेरि तिनीहरूबाट लहर उत्पन्न भइरहेका हुन्छ। जब एउटा मात्रै व्यक्तिको नभएर धेरै व्यक्ति समाजकै र यो भनौँ न विश्वकै जुन लहर एक किसिमको द्वन्द्वमा फसिरहेको छ भने त्यहाँबाट आउने जुन टर्बुलेन्ट लहर हो, उतार चढाव अति नमिलेको उतार चढावयुक्त चाहिँ लहरहरू जुन छन्, ती लहरहरू यो प्रकृतिको बाँकी प्रकृति जो निर्जीव भनिरहेछौँ हामी, ती सबैसँग पनि अन्तर्क्रिया गर्दाखेरि गलत रिजल्ट कसरी प्रकट हुन्छ स्वामीजी भन्नुहुन्छ, जसरी नेचुरल डिजास्टरहरू, प्राकृतिक प्रकोप, वार त हामी आफैले निम्त्यौँ, दुईवटा झगडा गऱ्यो भने, यी भोकमरी जुन यो भनौँ न कतै बाढी आयो, भूकम्प आयो, यो सबै चिज भूकम्प हामी नेचुरल भनेर मान्छौँ, तर त्यो कम्पनलाई हामी बढाइदिने या घटाउने गर्न सक्छौँ कि सक्दैनौँ, यो सायद अनुसन्धानको विषय होला। तर हामी हाम्रो यदि कम्पनयुक्त हामी लहर सिर्जना गरिराखेका छौँ भने एउटा ठुलो लहरलाई हामी थोरै भए पनि त केही न केही त फरक पार्छौँ होला नि। एउटा राम्रो इक्जाम्पल कसैले दिनुहुन्छ, एउटा बटरफ्लाई के त्यसलाई शब्द छ एउटा, भने कुनै एउटा मरुभूमिमा एउटा सानो पुतलीले चाहिँ पखेटा यसरी फटफट्यायो भनेदेखि अर्को कतातिर चाहिँ आँधी आइराखेको हुन्छ भनेर भनाइमा छ। त्यो भनेको स्वामीजी पनि भन्नु, फुलिराखेको फुललाई चाहिँ हामीले यसरी तोड्यौँ भनेदेखि हुनसक्छ कतै अन्त कुनै धेरै टाढाको तारा या ग्रहमा त्यसको इफेक्ट आइराखेको होला, त्यहाँ केही घटना घटिराखेको होला। त्यस्तै कुनै अन्त कतै अन्तरिक्षमा केही भएको घटनाले हाम्रो यहाँ केही भइराखेको होला, तर त्यो कसरी प्रवाह गरिराखेको छ, लहरको रूपमा प्रवाह गरिराखेको छ। त्यो सबै चिज सूचना, त्यो सूचना लहरको रूपमा आइराखेको छ र त्यही लहर हो जुन हामी मनबाट निकालिराखेका छौँ। त्यही लहर हो जुन कुनै किसिमले बहँदाखेरि नेचुरल डिजास्टर्सहरू, प्राकृतिक प्रकोपहरू भइराखेका छन्। त्यही लहरहरू पृथ्वीको सतहमा कम्पन गराउँदाखेरि हामी भूकम्पको रूपमा लिइराखेका छौँ। कतैबाट ल्यान्डस्लाइड्सहरू भइराखेका छन्, विभिन्न भइराखेका छन्। भनेपछि यो सामान्य चिज हामी मानव मानवमा, मानव र प्राणीहरूमा, मानव र भनौँ न वरिपरिको वातावरणमा जुन भनिराखेका छौँ, त्यो बढ्दै बढ्दै गएर त यो त निर्जीव मानिने सबै चिजमा र अन्तरिक्षसम्म पनि यसले प्रभाव पार्न सक्दो रहेछ। यो चाहिँ योसम्म पुर्याउन सक्ने हो भने हामीले कस्तो लिनुपर्छ, सबैको सहज उपस्थिति होस्, सबैमा सामञ्जस्यता होस्, सबैले यहाँनिर सुखको अनुभूति, खुसीको अनुभूति गर्न पाउन्, सबैले परमात्माको अनुभूतिसम्म आफ्नो यात्रा गर्न पाउन् भन्ने खालको हामीले सोच राखेर हाम्रो कर्म यसरी गर्नुपर्छ सञ्चालित कि त्यसै गरी आफ्नो कर्तव्यबोध र अरूले दिएको चिजप्रतिको कृतज्ञतामा हामीले कर्महरू गर्नुपर्दछ, सदाचारको जीवन बाँच्नुपर्दछ। र सोच जहिले पनि अरूको लागि, कहिलेकाहीँ मान्छे बोल्दाखेरि अगाडिमा बोल्दाखेरि मात्रै राम्रो राम्रो मिठो मिठो, पछाडि चाहिँ फेरि गाली गर्न थाल्ने, अर्को मान्छे भेट भयो भने फेरि अघिको व्यक्तिको कुरा काट्न थाल्ने भन्ने हुन्छ। त्यो होइन, साँच्चै नै आफूभित्र परिवर्तित भएर सबैको कल्याण गर्ने खालको विचारहरू मात्रै ल्याउनु पर्दछ। नत्र भने विचारको लहर हो, जसरी एउटा बन्दुकबाट गोली छुट्दछ त्यसै गरी त्यो छुट्दछ। र त्यो हामीले बन्दुक चलाउँदा याद गरिराखेका होलौँ, त्यो भर्खर नयाँ ट्रेनीले राइफल चलाउँदाखेरि सिक्दाखेरि ऊ आफै पछाडि हुत्तिन्छ, हामीले याद गरेनौँ। उसले विचार त्यो बन्दुक चलाउन नजान्दाखेरि आफैलाई चाहिँ चोट लाग्दछ, पछाडि धकेलिन्छ। त्यही पछाडि धकेलिनु चाहिँ आफैमा लागेको त्यो ठुलो छाप हो जुन हामी गोली चलाउँदाखेरि राखिरहेका छौँ। त यदि राम्रो विचार हामी प्रक्षेपित गरिराखेका छौँ भने हामी भित्र राम्रो छापको भण्डारण हुँदै जाँदछ र हामी भने पनि त्यसबाट पनि मुक्त गर्नको लागि त्यही राम्रो छाप, त्यही राम्रो विचारले नै मद्दत गर्दछ। अझै हामी राम्रो विचार लियौँ, राम्रोसित यो संसारलाई चाहिँ आशीर्वादित गर्दै जाउँ, हामी आफैलाई आशीर्वादित गर्दै हुन्छौँ र हामी सदा त्यो सब्लिमेसन भन्नुहुन्छ स्वामीजी, हामी सधैँ शुद्धिकरणको बाटोमा, त्यो पर्फेक्सनमा पुग्नको लागि, पूर्णतामा पुग्नको लागि हामी बाटो बनाइराखेका हुन्छौँ। त्यसैले हामी सबै हरेक समय र एकदम इमान्दारिताका साथ सबैलाई आशीर्वादित गरौँ, सबैको भलो चाहौँ, सबैको मङ्गलको कामना गरौँ, ताकि यो संसारमा सधैँ सद्भाव र सौहार्दता रहोस् र हामी धेरै ठुलो मास, धेरै ठुलो समूह यो परमात्मा बोधलाई प्राप्त गरेर मात्रै यो जीवन छोड्न सकौँ। यो परमात्मालाई बोध नगरिकन यो जीवन छोड्नुको कुनै अर्थै भएन, किनभने अर्को जन्मको हामी कुरा गर्दैनौँ, यही जन्ममा नै मुक्ति सम्भव छ र भोगलाई संयमित रूपमा यो भोग आचरण गरेर हामी मुक्त पनि हुन सक्दछौँ। यो सिद्धहरूले देखाउनु भएको बाटो हो। हामी त्यसमा आशीर्वादका साथ, सही विचारका साथ, सही विचारको सम्प्रेषणको साथ हामी यो बाटोमा लाग्न सकौँ। यही स्वामीजीको आजको विचार आशीर्वाद हो हामी सबैलाई र मार्गदर्शन हो। यतिमै मैले यो विषयलाई विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। यो आजको विषय धेरै महत्त्वपूर्ण थियो। म आफ्नो स्कुली जीवनको सानो घटना सम्झिन्छु। के थियो भने यदा कदा हामी त्यस बेलाको गोष्ठीहरूमा पुग्थ्यौँ। अब यङ चकचके केटाहरू। एक दिन कुरा हो कि गोष्ठीमा कुरा चलिरहेको थियो, मन वचन र कर्मले शुद्ध रहनुपर्छ नत्र दण्डको भागी भइन्छ। सुन्यौँ, अब बाहिर निस्केपछि राम्रो छलफलको विषय बन्यो। वचन र कर्म त बुझ्यौँ हामी, कसैले गाली गर्यो भने पिटाइ खाइन्छ, कसैले मुर्की हानिदियौँ भने त पिटाइ खाइन्छ, त्यो त बुझ्यौँ, दण्ड पाइन्छ भने बुझ्यौँ। मनको कुरा यो गार्जियनले कसरी थाहा हुन्छ कि मनमा कसले गाली गर्यो कसरी थाहा पाउँछ? अनि यो बुजुर्गहरूलाई यो कुरा थाहा रहेनछ भने हामी आफूले बाटो ठान्यौँ कि उहाँहरूलाई यो थाहा छैन, मनको कुरा बुझ्न सकिँदैन, मनको कुराबाट कसरी दण्डको भागी भइन्छ, कसरी पाप लाग्छ, यो सम्भवै छैन भनेर कसले सुनेको छ, के प्रमाण छ भने यसो गन्थन गर्थ्यौँ। आज के लागिरहेछ भने अधिकांश मानिसहरूको स्थिति यसै अनुसारको छ। अधिकांशको मनमा के हुन्छ, मतलब जसलाई पनि सरापिदिएँ, उसलाई गाली गरिदिएँ, उसको कुभलो चिताएँ, के फरक पर्छ, कसैले उसले बुझिया छैन, सुनिया छैन, थोरै झगडा गर्न आउँछ। अधिकांश मानिसको विचार यही हो। तर आजको यो प्रवचनले के प्रमाणित गर्यो भने त्यो मनबाट उठेका यो विचारका लहरहरू कति पावरफुल हुँदो रहेछ। सुरु गरेको एक युनिट 10, 20, हजारौँ युनिट बराबर उसको इफेक्ट हुन सक्छ। ब्याक भएर आफू कहाँ आइन्छ, आफू कहीँ आउँछ त्यो उनीहरू भने त्यो लहरहरू आफ्नै इन्द्रियहरूले प्रभावित गर्छन् र एखन आउने पुस्तालाई समेत प्रभावित गर्छन्। र यो धेरै लहरहरू एकै प्रकारका लहरहरू जम्मा भयो भने विनाशको पनि कारण हुन सक्छ। यो महत्त्वपूर्ण चाहिँ यो विचार हो आजको। हामी सोचलाई रोक्न सक्दैनौँ, सोचलाई रोक्नै सकिँदैन भने त्यो सोचबाट चाहिँ पोजिटिभ निकाल्न पाए त हुन्थ्यो नि, ब्लेसिङ मात्रै गर्न पाए हुन्थ्यो फुर्सदको बेलामा, अथवा चाहिँ सोच चलिरहेको बेलामा पोजिटिभ भए पनि हुन्थ्यो। र अधिकांश पपुलेसनले पोजिटिभ सोच्यो भने के होला, हामी त यसको अर्थ लगाउन सक्छौँ त। विनाश त हुन्छ नेगेटिभबाट त बुझ्यौँ, तर पोजिटिभ गऱ्यो भने के होला, राम्रै होला। खास गरेर हामी सरलीकृत कुण्डलिनी योगमा लागेका साथीहरूले समय बित्दै जाँदा प्रत्यक्ष अनुभव गर्न थाल्नुहुन्छ कि यो सोचको कस्तो प्रभाव हुँदो रहेछ भने हामीलाई बढी जिम्मेवारी छ हामीमाथि कि कमसेकम हामी यो कुरा बुझिसकेपछि आफ्नो सोचलाई, आफ्नो विचारका लहरहरूलाई सकारात्मक राखौँ। यसबाट हामीलाई मात्र होइन, यो विश्वलाई एउटा कल्याणको बाटो दिन्छ। साथीहरू, धेरै राम्रो थियो आजको यो विषय र आजको प्रस्तुति। डाक्टर रोजनलाई धन्यवाद दिउँ यसको लागि। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब अन्तिम चरणमा छौँ। कसैलाई केही अनुभव सेयर गर्नु छ अथवा कुनै प्रश्न छ भने राखौँ।
एउटा डाक्टर साहब, यसमा हामीले पहिला पनि कुरा गरेका थियौँ, मैले रिपिट गरिनँ, त्यही भएर विचारको प्रभाव निर्जीव मानिने उहरूमा पनि, प्रकृतिको पार्टमा पनि कसरी हुन्छ भनेर हामीले स्वामी रामको गुरुको इक्जाम्पल दिएका थियौँ। जुन स्वामी रामहरू त्यो जुन क्रस गर्दै हुनुहुन्थ्यो जुन हिमालको भ्याली, त्यति बेला एभलान्च आउँदाखेरि ओहो यो त आज त जान नपाइने भयो भनेर भन्दा गुरुले के भन्नुहुन्छ, त्यस्तो पनि कहीँ हुन्छ अनि हात यसरी उठाउँदाखेरि एभलान्च जसरी सिनेमामा स्टिल गरिदिँदाखेरि बिचमै अड्किन्छ, ठ्याक्कै त्यही पोजिसनमा अड्कियो र हामी चाहिँ पार गऱ्यौँ भनेर उहाँको त्यो उसमै छ। एउटा युट्युबमा भिडियोमा उहाँले बोलेकै क्लिप पनि छ, त्यस लिभिङ विथ the Himalayan मास्टर्समा पनि छ, सायद किताबमा पनि लेख्नु भएको छ। त्यो विचारको प्रभाव हुन्छ, प्रकृतिमाथि हुन्छ र हामीमाथि त नहुने कुरो। यदि निर्जीवले त्यसरी रेस्पोन्ड गर्छ भने हामी त जीवित हौँ, हामी त धेरै प्रभावित हुन्छ। खालि त्यति नै मैले फेरि रिमाइन्ड गर्न खोजेँ। अघि मैले भने किन हामी पहिला पनि डिस्कस गरिसकेका छौँ।
Thank you doctor साहब, thank you. साथीहरू, समय हुन लाग्यो, अब यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.